Hello, welcome to my YouTube channel Budhi Bro Vlog। सम्पूर्णमा नमस्ते भन्दै आज मेरो भिडियो सुरु गर्दैछु। आज मेरो भिडियो चाहिँ हामी चाहिँ आज यो संसारी पूजामा आएको छु र संसारी पूजाको सानो भ्लग लिएर तपाईँहरूको सामने आएको छु र म मेरो नानीहरूलाई पनि छु। ल, म चाहिँ आज यहाँनिर संसारी पूजामा आज धेरै वर्षपछि आएको छु। ल, पूजा सकिसक्यो? ए, ल आइज नानी। ल, कहाँ गर्ने नानी तिमीहरू आज? मन्दिर होइन हौ, पूजामा भन्न। पूजामा हो? कतिको एक्साइटेड छौ तिमीहरू? धेरै कि कति? ल, यो चाहिँ हाम्रो गोराहरूको च्यान हो है। यो चाहिँ यो देखिरहेको कम्पाउन्ड एरियाभित्र चाहिँ गोराहरूको च्यान हो। यहाँ चाहिँ पहिला ब्रिटिस क्याम्प हुँदाखेरि यहाँनिर तपाईँहरू यो भित्र उहाँहरूको भनौँ न कब्रिस्तान, चिहान, गोराहरूको चिहान हो। यो चाहिँ यसरी एरिया यसरी वाल लगाएर एरिया गरेर सुरक्षित राखेको छ। यसरी देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई ऊ त्यहाँ तलबाट देखाउने छु। ल, एकछिनमा जाने। ल, यस्तो चाहिँ। यहाँभित्र चाहिँ ब्रिटिस क्याम्प हुँदाखेरि गोराहरू मृत्यु भएकाहरूको चाहिँ यहीँनिर नै चिहान बनाएर राखिएको हो। यसरी सुरक्षित तरिकाले वाल लगाएर यसरी घेरेर राखेका छन्। पूजा सक्यो जस्तो छ। ए, आइपुगेँ हामी पूजामा। ल।
यो दिदी हो, ऊ।
ल, म त लु बाजे, मलाई पनि लगाइदिनु। ल, यसरी चाहिँ हाम्रो संसारी पूजा चाहिँ। ल, राख्नु। ल है गाइज, म चाहिँ आज संसारी पूजाको लागि हाम्रो यहाँ तल धरान 19 गोपा क्याम्पदेखि मुनतिर आएको छु। म आउँदा चाहिँ संसारी पूजा सकिसकेको रहेछ। अब यहाँ यसरी थानहरू मात्रै छ। हाम्रो मामाहरूले संसारी पूजा सकेर अब यहाँ बसिराख्नु भएको रहेछ।
मामाहरू
ल गाइस, कतिखेर आएको तिमीहरू?
सोध्दिनँ।
म बिहान 8:30, 8:30 बजी।
मान्छे भनेको एउटा लेभलमा हुनुपर्छ के, एभलेबल भन्छ नि, बराबर।
बराबर, एभलेबल भनेको बराबर।
एभलेबल भनेको बराबरमा।
मेरो मामाहरू है दुईजना।
अनि एउटा के हो भनेदेखि मान्छे भनेको फ्लेक्सिबल हुनुपर्छ, लचकदार, लचकदार हुनुपर्छ, फ्लेक्सिबल हुनुपर्छ, तब कि सबै मान्छेसँग मिलिन्छ। अब मान्छेको फ्लेक्सिबलै छैन भने त आफ्नो धुनमा, आफ्नो हावामा त केही पनि हुँदैन।
उहाँहरू दुईजना चाहिँ मेरो मामाहरू हो। यहाँ चाहिँ यो पनि मामाहरू हो र यता चाहिँ मामा हो। पूजाको उयो मिलाउँदैछ। यता चाहिँ मेरो बाजे, दिदी। ल, हेर्नुहोस् है गाइस।
आइज।
र परतिर चाहिँ अब हाम्रो संसारी पूजाको प्रसादहरू पकाउँदैछ। मान्छेहरू आउने क्रम जारी रहेको रहेछ।
ठिकै छ।
यस्तो छ। म तपाईँहरूलाई के के पाएको छ प्रसादहरू भनेर पनि देखाउन गइरहेको छु। ल गाइज है, यस्तो छ आजको दृश्य चाहिँ। यस, के अचेल देखिँदैन त हौ अनि?
अलिक बिजी भयो।
खतरा खतरा मासु पोल्दैछ अरे, यहाँ पकाउँदैछ। के खसी हो?
खसी हो?
खसी हो।
खसी नै भन्नुपर्छ, खसी नै नभन्नु।
खसी नि। ए, यहाँको टिनहरू त सबै उकिसकेछ है। ल गाइज, यता चाहिँ खसी पाकिरहेको रहेछ, खसीको प्रसाद बनाउँदैछ। ल गाइज, म चाहिँ खसी खान्न र खसी नखानेहरू चाहिँ यता पल्लोपट्टि बनाउँदैछ।
अब आधी घन्टा आधी घन्टा
पल्लोपट्टि चाहिँ कुखुराको बनाउँदैछ। ल गाइज है, म कुखुराको प्रसाद पनि पकाएको देखाउँदैछु। ल यस ब्रो,
के छ फेरि?
ठिकै छ ब्रो। जिवा गर बडा। ल यहाँ दादा जिवा गर। काका पो त। ल है गाइज, यता चाहिँ कुखुराको प्रसाद पाकिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खसी नखानेलाई कुखुराको प्रसाद। ल गाइज, यस्तो छ आजको हाम्रो संसारी पूजाको प्रसादकोहरू चाहिँ। ल गाइज, बोजू, बोजूलाई जिवा गर, यता आइज। यता बोजूलाई जिवा गर, बोजू जिवा।
योभन्दा पहिला त म तिमी आएको जस्तो
उहाँहरू भनेको यहाँ पुरानो हाम्रो बेलारे भनेपछि
सबभन्दा पुरानो
तर अब
खेमाहरू अब एकछिनमा आउँछ, केटाकेटीहरू आइपुगेको छैन।
स्कुटी बेचेर सिटी
तिम्रो राख्नु यहाँ? मेरो यहाँ छ, कसले लगाइदिन्छ?
500 रुपियाँ बोकेर तेल
दिनुभयो त बोजू, आशीर्वाद बाजेले मजाले दिनुभयो। आज याङ पितङ दाइ आएको छैन? हो।
ध्वजा निकाल्नु हुँदैन, ध्वजा निकाल्नु हुँदैन भनेको।
यहाँ उभिनुको मुख्य कारण भनेको आजको यो हाम्रो कार्यक्रममा के कति सङ्कलन भयो, तपाईँहरूको घर घरमा हाम्रा भाइहरू, हाम्रा दाजुहरू रसिद लिएर आउनुभएको थियो र त्यो रसिदबाट सङ्कलन भएको पैसा के कति हो र के कसरी खर्च हुँदैछ भन्ने कुराहरू तपाईँहरूलाई जानकारी गराउनु हाम्रो कर्तव्य हो। त्यसो हुनाले यहाँ म तपाईँहरूको सामनेमा उभिरहेको छु। ध्यानपूर्वक सुनिदिनका निम्ति हार्दिक अनुरोध चाहन्छु। र हाम्रा यो खर्चहरू कुन कुन सेक्टरमा हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई म टोटली सुनाउन चाहन्न। हामीले पाठा तिनवटा किनेका छौँ, कुखुराहरू किनेका छौँ, त्यसै गरी प्रसादहरू र त्यसै गरिकन अन्य चामलहरूदेखि सागसब्जीहरू सहित जम्मा खर्च एकमुष्ट रूपमा म सुनाउने छु। त्यसै गरिकन र हामीले यो तपाईँहरूको घर घरबाट तपाईँहरूले यो पूजामा सहभागिता जनाउनु भएको रकम एकमुष्ट रूपमा म सुनाउन चाहन्छु। हामीले जम्मा सातवटा, छवटा बुङ अर्थात् 50-50 प्रतिको छवटा बुङ दिएर तपाईँहरूको घर घरमा पठाएका थियौँ। हाम्रा भाइहरू र हाम्रा दाजुहरू आउनुभएको थियो र यसबाट जम्मा रकम सङ्कलन भएको रकम भनेको 55,485 रुपियाँ भएको छ है त। यो यहाँहरूले यो पूजा व्यवस्थापन गर्नका निम्ति तथा पूजा सञ्चालन गर्नका लागि तपाईँहरूले सहयोग गर्नुभएको जम्मा रकम 55,485 रुपियाँ यहाँ सङ्कलन भएको छ। यो यहाँलाई मैले सुनाउन चाहेँ। त्यसै गरिकन आजको अहिलेसम्मको, अहिले भर्खरैसम्मको अहिलेसम्म हामीले खर्च गरेको रकम जम्मा 40,510 रुपियाँ भएको छ। र बाँकी हामीसँग अहिले नगद फेरि केही समय पछाडि हामीले यो सरसफाइ गर्नका लागि अब त्यसै गरी टेम्पो भाडाहरू हामीले तिरेका छैनौँ। अब त्यतातिर केही खर्च हुनेछ र सो खर्च समेतको रकम अहिलेसम्म हामीसँग नगद भएको भनेको 14,975 रुपियाँ रहेको छ। र अब यो भनेको हाम्रो संसारी पूजाको खर्च हो र यही रकमले हामी देवीको पनि पूजा गर्छौँ। हाम्रो चर्नी पूर्णिमा 2083 सालको चर्नी पूर्णिमा अर्थात् देवी पूजा गर्ने दिन भनेको 18 गते रहेको छ र 18 गते पनि यहाँहरूले पूजा अर्थात् देवी थान हाम्रो यहाँनिर पूजा गरेर यहाँ र माथि एकैचोटि हुन्छ र अनि माथि पूजा वितरणको कार्यक्रम के अरे प्रसाद वितरणको कार्यक्रम चाहिँ माथि हुने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु र माथि नै भेला हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। र अब यो अहिले हामी देवी स्थान संरक्षण तथा पूजा व्यवस्थापन समितिको काँधमा अहिले निकै ठुलो कार्य आएको छ। हाम्रो देवी स्थानलाई झन्डै झन्डै अब बाटोले रोडले झन्डै झन्डै लगिसकेको थियो र त्यसलाई संरक्षण गर्ने क्रममा धेरै मेहनतका साथ लागि पर्नु भएको हुनाले हाम्रो अध्यक्ष खामबहादुर राईज्यू, त्यसरी नै हाम्रो बिएम कुमार दाजु, त्यसै गरी हाम्रा अन्य हाम्रा अग्रज यहाँ मामा बाजेहरू हुनुहुन्छ, उहाँहरू पनि सो काममा निरन्तर जोगाउनका लागि लागिरहनु भएको छ। त्यही भएको हुनाले म देवी स्थान चाहिँ संरक्षण के अरे संरक्षित भएको छ र केही मात्रामा अलिकति अब रोडले अहिले कुर्लाकी कुर्लाकी जस्तो छ, त्यसलाई अझै व्यवस्थित गर्नु छ र यो यहाँहरूले यस काममा पनि सहयोग पुर्याउनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अब यहाँलाई लाग्न सक्छ यो 14,975, त्यसमा पनि अझै 3,000-3500 खर्च हुन्छ होला, त्यति घटाएर त्यतिले देवी अब देवी थान देवीको पूजा गर्न सम्भव हुन्छ कि हुन्न भन्ने कुरा यहाँलाई लाग्ला। अब त्यहाँ पनि अब पाठाहरू चाहिन्छ, कुखुराहरू चाहिन्छ, थुप्रै कुराहरू त्यसमा पनि खर्च हुन्छ र त्यसको लागि पहिलादेखि पूजा के देवी स्थान संरक्षण तथा पूजा व्यवस्थापन समितिले धेरै पहिलादेखि एउटा अक्षय कोषको अवधारणा राखेको छ र अक्षय कोष दाताहरू म यहाँलाई सुनाउन लागिरहेको छु। अक्षय कोष दाता र उहाँले जम्मा गर्नुभएको रकम ध्यानपूर्वक सुनिदिनु होला। श्री देवसरी राई सुनुवार, अहिले उहाँ हामीसँग हुनुहुन्न, उहाँ जीवितै हुँदाखेरि उहाँले दिनुभएको थियो उहाँको छोराहरूबाट 55,555 रुपियाँ अक्षय कोषको लागि जम्मा गर्नुभएको छ। त्यसै गरिकन बालकुमार राईबाट छोरी माइनीमाको नाममा 50,000 रुपियाँ। त्यसै गरिकन हङकङ निवासी श्री जितबहादुर राईबाट 30,000 रुपियाँ। त्यसै गरी माछामारे माइला अर्थात् जगतबहादुर राईको तर्फबाट 50,550 रुपियाँ। त्यसै गरिकन देउसी कार्यक्रमबाट पनि त्यसमा केही रकम थप भएको छ। देउसी कार्यक्रमबाट सङ्कलन गरेको रकम 10,000 अनि श्री कुमार राईबाट गत वर्ष 5,000 थप भएको छ। त्यसै गरिकन यो पुरानो बचत भनेको पहिला हामीले यो दिमी संस्था सञ्चालन गरिरहँदाखेरिको नगद रकम जम्मा 18,000 रुपियाँ बाँचेको थियो, त्यसलाई पनि यही अक्षय कोषमा जम्मा भएको कुरामा जानकारी गराउन चाहन्छु। र फेरि यसलाई अब हामीले तपाईँहरूको घर घरमा गएर आर्थिक सङ्कलन गरिराख्न नपरोस् र यसको ब्याजले नै पुग्छ भने यो पूजा सञ्चालन गर्न सकौँ भन्ने उद्देश्यका साथ यो यसलाई चाहिँ बढाउने अभिप्राय रहेको छ। त्यसै गरिकन यो अहिले यो देवीस्थान के अरे संरक्षण गर्नका लागि अर्थात् यसलाई अझै व्यवस्थित गर्नका लागि अलिकति क्षेत्र थोरै बढाउनु पर्ने अवस्था छ, घेराबाट बढाउनु पर्ने छ, त्यसको लागि पनि खर्च हुनेछ। र यहाँहरूले यदि यो अक्षय कोषमा वा यो देवीस्थान व्यवस्थापन गर्नका लागि यहाँहरूको अन्तरात्माबाट आफ्नो मन खोलेर सहयोग गर्नुहुनेछ वा अक्षय कोषको नाममा वा ताल घेराबाराको नाममा यो यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। र यति भन्दै अब हामीसँग अक्षय कोषमा जम्मा के कस्तो छ त रकम भन्ने कुरा पनि म सुनाउँछु यहाँहरूलाई। हाम्रो गत वर्षको क्लोजिङ कोष भनेको हाम्रो अक्षय कोषमा के कस्तो रकम, कति रकम छ भन्ने कुरा मैले अघि पढेर सुनाएँ। त्यो मात्रै नभएर त्यसको ब्याजहरू पनि अब हाम्रो खर्चबाट बाँकी रहेकोलाई फेरि त्यसैमा जोड्ने गरेका छौँ। त्यही भएको हुनाले हामीसँग गत वर्षको क्लोजिङ रकम भनेको 4,65,129 रुपियाँ रहेको छ र यसलाई चाहिँ हामीले अब ब्याज प्राप्त हुने ठाउँमा राखेका छौँ र अब आउने जुन देवी पूजा पनि यसबाट पाकेको ब्याजले हामीले सञ्चालन गर्नेछौँ र त्यो ब्याजबाट पनि फेरि खर्च गरेर उब्रिएको छ भने त्यसलाई फेरि हाम्रो त्यही कोषमा नै फेरि अब साउकै रूपमा थप हुने कुरा जानकारी गर्न चाहन्छु। हस् त, त्यति नै, धन्यवाद।
ल गाइस, बलराम सरले देवीस्थानको उठेको रकमको बारेमा विस्तृत जानकारी पनि दिनुभयो। ल गाइज, अब प्रसाद खाने पनि बेला भयो। पाकि पनि सक्यो होला लगभग, प्रसादहरू सबै पाकि जस्तो छ। अब लगभग खाने सुरसार गर्दैछौँ।
होइन, यो छोपौँ कि अनि आगो निकालेर मारौँ।
ल गाइस, प्रसाद पनि रेडी भइसकेछ, पुरा उम्लिएर सब पाकिसकेको छ। अब खाने तर्खरमा सबजना आफ्नो थालहरू लिएर अब लाइन बस्नुको लागि जाँदैछन्।
खाना रेडी भएछ। तिमीहरूको नि पर्खी, अब तिमीहरूलाई पनि लिएर जानु।
ल मेरो छोरीहरू पनि अब सबै भोकाइसक्यो। ल गाइस, अब यता कुखुराकोमा पनि के कस्तो हुँदैछ हेरौँ ल।
ए स्पेसल रेडी भएछ अब हाम्रो। के हो त्यो? ल अब चाहिँ संसारी पूजाको खाना तयार भएको छ।
ल गाइस, अब चाहिँ सबैजना प्रसाद खानुको लागि एकदम हतार गर्दैछन्। सबजना अब लाइनमा सबजना बस्न थालिसक्यो। ल यस्तो छ है गाइस, हाम्रो संसारी पूजाको माहौल चाहिँ यस्तो छ।
भोक लाग्यो? हँ? ल अहिले लागेको छ अरे, लागेको छ होइन? बस बस। ल यस्तो छ आजको हाम्रो संसारी पूजाको खाना। यहाँ बस्नु नानी। हँ? भात थाप जा, उता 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 बस्नु न, लाइनमा जा बस्न।
रमाइलो भयो त, म त अघि त मान्छे थिएन कि लागेको क्या म त।
हो त नि।
ला अब यहाँ पूजा पनि मान्नु छोडेछ भनेको त भए त अहिले त नि आम्मामा दामी हो त। म पनि त त्यही त हो, म त प्रसाद खेर होइन, प्रसाद खेर जाने भयो फेरि आज होइन खर्च ठुल्ठुलो छ नि त, ठुलो भयो नि होइन।
प्रसाद खानु मजा आउँछ नि त है। थाप न, थाप थाप न, छोड त यहाँ, म तिमीहरूको उयो बनाउँछु। ल थाप थाप नानी थाप। मुनि बस्न अलिक नानी, अलिक राम्रो थाप, सिधा थाप, सिधा थाप न नानी। यता हो त।
लु भयो। मलाई पनि यहाँ देऊ। यिनीहरू। अलिक हाल। ए, त्यो त, लु भयो। ल। त्यो तातो हुन्छ है नानी, पोकिन्छ है नानी।
किन? भात मात्रै केसँग खान्छस् त? ओइ, तेरो छोरी त भात मात्रै खान्छ अरे, खाँदैन अरे।
अब होइन, दिनु नि माला।
कहाँ नानी? तिमीहरू के?
खान छोड्यो त नानीले त। खाऊ। ए, माला पो खाँदैछ त। माला पो गर्दैछ त। भात खाऊ, माला होइन।
बटुको पो स्टार्ट गरेँ।
ए, कहाँ उठेको?
है, आजको 2083 सालको संसारी पूजा पनि सकिएको छ।
मासु काट्दाखेरि
जाउँ। ल, हामी गयो। होइन, माथि छ, स्कुटी छ। ल, आइज।
मेरो छोरीहरू एकदम खुसी भएको अवस्था। यिनीहरू आज पूजामा आउनु पाएर एकदम खुसी भएको छ। अब चाहिँ सबै पूजासूजा सबै सकिएर खाना प्रसाद सर्साद सबै खाएर सकेर अब चाहिँ जानु लागेको है, घरतिर जानु लागेको।
ए गाइस, आज चाहिँ 2083 सालको हाम्रो संसारी पूजा पनि सकिएको छ। आज प्रसाद चाहिँ मजाले खाइयो। ल, यो संसारी पूजा गर्नुको उद्देश्य चाहिँ पानी परोस्, खडेरी नपरोस् भन्न खातिर संसारी पूजा गरिन्छ। ल, भगवान्ले पनि हाम्रो संसारी पूजाको माग हाम्रो पुरा गरिदियोस् भन्दै आजको भिडियो अन्त गर्दछु। जय संसारी पूजा।